ल पूर्वाञ्चल टुरको आज दोस्रो दिन हामी चाहिँ अब जाँदैछौँ इलामको कन्याम फिक्कल कर्फो कता कता पुगिन्छ। यसरी चट्ट हरियालीबाट फुत्त निक्लिने हो। बुद्ध शान्ति एक झापा हो यो। अब यस्तो चट्ट छ बुद्ध शान्ति एक झापा। अब त्यसपछि गइन्छ शीतलतिर फिक्कल कर्फो है त। अब हाम्रो चाहिँ पूर्व यात्राको दोस्रो दिन हो। हुन चाहिँ कोशी प्रदेशले कोशी पर्यटन वर्ष 2082 मनाउनै आँट्दैछ, तर हामी चाहिँ आज 23 गतेमा छौँ। त्यसले गर्दाखेरि चैत्र 23 गते भएकोले पर्यटन वर्ष त सुरु भएको छैन, तर हामीले अहिले नै पर्यटन वर्षलाई केही योगदान गर्ने भयौँ, पूर्व सन्ध्यामै भनौँ। यो बाटो चाहिँ बुद्ध शान्ति एक होक्सेबाट बुधबारे जाने बाटो हो, बुधबारे बजार। अब यो हामीले त हिलोदेखि गिटी बालुवा सबै हिँडेको बाटो, अहिले घरैदेखि यसरी पिचमा हिँड्न पाउँदाखेरि अति नै खुसी लागेको छ। र विकासको क्रम चाहिँ स्लो भएको हो, तर विकास भएको छैन भन्ने अवस्था चाहिँ म छुइनँ, किनभने 5 वर्ष अघि र अहिले हेर्दाखेरि मैले बाटाहरूको स्थिति गाउँ गाउँमा यसरी घरमा पिच भएको देखेँ। त्यसले गर्दाखेरि चाहिँ म धेरै खुसी छु, किनभने मेरै जीवनमा चाहिँ मैले यो बाटो पिच हुन्छ जस्तो लागेको थिएन पहिलेको विकासको गति हेर्दाखेरि, तर अहिले चाहिँ यो सम्भव भयो र अब यसरी नै विकास बढ्दै जाओस् भन्ने चाहिँ मैले एउटा कामना नै गरेको छु। र आज चाहिँ हाम्रो अब कन्याम हो पहिलो हाम्रो जाने चाहिँ। अहिले चाहिँ हामी बर्ने चिया कमान आइपुगेका छौँ। यो चाहिँ मेची हाइवे हो, इलाम ताप्लेजुङ पाँचथर जाने बाटो। तपाईँहरूले कसै कसैको भिडियोहरू हेर्नुभएको थियो होला, यिनै सिरिजका रुखहरू हुन् जो अहिले पात पनि छैनन्, अति नै राम्रो फुल फुलेर अब केही दिनपछि चाहिँ फेरि त्यहाँ मान्छेको जमघट गराउँछ। अब यो चाहिँ चिया कमानको एरिया भएको पनि अहिले टुरिज्मको विकास गर्नुपर्ने देखिएको भएर साइडमा अलिकति पसलहरू खोल्ने ठाउँ दिएको र मान्छेहरू चाहिँ त्यहाँ भिड लाग्ने गरेको चाहिँ हामीले देखेका छौँ। आयो भने आउने हो। अब यहाँ अलिकति बर्नेमा होटलहरू पनि राम्रा राम्रा बनिएका छन्। अहिले हामी बर्नेबाट यो सुनमाई लागेको छौँ। तपाईँले सुनमाईमा पनि सुपारीहरू चाहिँ उता मैले बुद्ध शान्ति एकमा जसरी देखाएको थिएँ त्यस्तै सुपारीहरू पाउनुहुन्छ, किनभने हावापानी चाहिँ त्यस्तै त्यस्तै नै छ। तर यसलाई चाहिँ अलिक पहाड जस्तो र त्यसलाई अलिक मधेस जस्तो भन्ने कि जस्तो लाग्छ।
स्पिड लिमिट छैन है। नर्सरी
नर्सरीमा जाने हो।
फुल फुलेर नर्सरी।
बिनाजी मेरो खुट्टा भाँच्यो दुइटै।
सुपारी गाडी छ। यसो गरौँ, तिम्रो भाँचेको खुट्टालाई गाडीमै छोडौँ अनि सबैजना बोर्डै बोर्ड छ नि पुरै सीमा समाप्त भन्ने छ नि, सीमा प्रारम्भ।
हामी हिमाल जाने।
हिमाल।
अब हेर हामी कति पहाड चढ्यो। अब रोङ गाउँपालिका आयो, रोङ इलामको। अघिसम्म हामी झापा। अब हामी
ए भिनाजु बिस्तारै चलाउनु न, मेरो दुइटै खुट्टा भाँच्यो।
भयो खुट्टा भाँच्यो त तिम्रो हस्पिटल छिटो छिटो पुर्याउनु पर्दैन त हामीले। छन् पुरा। यहाँ पहिले हामीले हिँड्दाखेरि कस्तो डरलाग्दो जङ्गल थियो, हेर्नु त यो सबै गाडी बाटोले कति फ्यामिलीको यहाँ चाहिँ गुजारा चलेको छ।
है, खाजा खान रोकेको थियो।
केही थिएन, एउटा केही झार भए केही थिएन, यस्ता घर भन्ने कुरै थिएन। यसलाई चाहिँ अहिले कटेकोलाई चाहिँ जोर कलश भन्छ, किनभने दुईवटा कलश राखेको छ। अघि मैले त्यहाँ भनिहालेँ, यो चाहिँ जङ्गल मात्रै थियो हामीले हेर्दा हेर्दै अब टुरिज्मले त्यसरी डेभलप हुन्छ।
ए गरिहाल।
यो अहिले चाहिँ सुक्खा अलैँचीको, यो अहिले सुक्खा अलैँचीको चलन छ नि त। पहिले चाहिँ चिसो, मैले सुक्खा अलैँचीको कुरा गरेँ। पहिले चाहिँ चिसोमा खोलामा खोल्सानमा पानी पुरै पटाएर मात्रै अलैँची हुन्थ्यो भने अहिले चाहिँ सुक्खामा पनि हुने अलैँची आएको छ। तर त्यसको फिडब्याक चाहिँ राम्रो छैन रहेछ, मैले त्यहाँ बुझेँ। त्यसको भाउ पनि कम छ अरे र कहिले कहिले त त्यो बिक्री नहुने जस्तो अवस्था पनि भयो अरे। त्यसले गर्दा त्यो सुरुमा लगाएका मान्छेहरू पनि अहिले खासै उत्साहित भएर थप्ने अवस्थामा रहेन रहेछन्। त्यही के गरौँ भन्ने भइरहेछन्। बरु अम्रिसो नै नियमित बिक्री हुन्छ, सुक्खा ठाउँमा पनि हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुभयो। अब पहाडको बाटो चाहिँ यो प्राकृतिक छटाले गर्दाखेरि नै सुन्दर हुने हो। अझ मलाई चाहिँ ड्राइभिङ गर्नलाई सिधा बाटोमा त निदाइन्छ होला जस्तो लाग्छ। मलाई चाहिँ यस्तो घुमाउने उकालो ओह्रालो मजाको यस्तो चिज नै मनपर्छ। अब बाटो पिच नभएको भए त फेरि त्यो गाह्रो भइहाल्थ्यो। यो चाहिँ पिचै बाटो छ पुरै। अब योलाई चाहिँ कुटी डाँडा भन्छ। यसको दाहिने साइडमा चाहिँ पाथिभरा, अब यसलाई चाहिँ मुख्य पाथिभरा भनेर अथवा ठुलो पाथिभरा भनेर चाहिँ ताप्लेजुङकोलाई भनिएको छ भने यहाँ चाहिँ अर्को पाथिभरा हामीले बुझ्न सक्छौँ। पाथिभरा छ, अब त्यसलाई के भन्ने, बिचको पाथिभरा भन्ने कि अब कन्याम पाथिभरा भन्ने हो अथवा कुटी डाँडा पाथिभरा भनौँ न। खास गरिकन त्यहाँ शनिबारको दिन चाहिँ अति नै अति नै भिड हुन्छ। र अब हामी आइपुग्न आँटेको भनेको चाहिँ हर्कटे भन्ने हो। यो हर्कटे चाहिँ खासमा पहिल्यैदेखि सानो बजार त थियो, यो टुरिज्मको अहिले प्रचार प्रसार हुनुभन्दा पहिल्यै यो सानो बजार थियो, तर अहिले चाहिँ त्यो बजार बढेर ब्याङ्कहरू पनि त्यहाँ बसेका छन्। त्यहाँको जग्गाको भाउले पनि आकाश छोएको छ।
बाहिर ठाउँ बाहिर झन्डा
अब कन्याम भनेपछि यहाँदेखि भयो हर्कटे हो होइन। अब यो चाहिँ पर्यटकीय क्षेत्र। ए यता पनि बनाउनु दिएछ नि त, चिया बगानले भाडामा लगायो होला नि यो बनाएर
त्यहाँ खोलिदिएको।
खोलिदियो। ठिक छ ल। मैले देख्दा देख्दै त्यहाँ केही पनि घर थिएन हर्कटेभन्दा यतापट्टि, त्यो चियाबारी मात्रै थियो। हामी तैपनि यसो चियाबारीमा आएर बसेर खानेकुरा घरबाट लिएर आएर खान्थ्यौँ। त्यहाँ एउटा सानो ग्राउन्ड छ, त्यहाँ हामी फुटबल पनि खेल्थ्यौँ बच्चालाई लिएर आएर। त्यतिको रमाइलो चाहिँ थियो। तर अब अहिले चाहिँ यो पर्यटन भनेको के हो भन्ने कुरा बुझेर चाहिँ यसलाई यस्तो तरिकाले विकास गरिएको छ कि तपाईँलाई म अहिले अलि अगाडि गएपछि देख्नुहुन्छ। यो पर्यटन भन्ने चाहिँ कस्तो रहेछ भने होटलमा चाहिँ अलिकति इन्भेस्टमेन्ट हुने, पर्यटन रिलेटेड अलिक विशेष होटल बस्ने खालको बनाउनु पर्यो भने।
Oh my God.
यहाँ कन्याम यहाँ पनि लेखेछ,
गाडी नै यहाँ कहाँदेखि
हामी पनि त रोक्नु पर्यो।
फोटो।
अब हामी पनि त यहाँ यसो हेरेर रोक्नु पर्यो नि त। तर कस्तो रहेछ भने होटललाई चाहिँ त्यस्तो कस्ट लाग्ने भयो भनेको सुत्ने बस्ने होटललाई, तर सामान्य खाना खुवाउने होटल र अन्य टुरिज्म रिलेटेड सानातिना व्यापारहरू गर्नलाई चाहिँ ठुलो क्यापिटल पुँजीको पनि आवश्यकता नपर्ने र मार्जिन पनि राम्रो हुने भएकोले गर्दाखेरि अहिले मान्छेहरू चाहिँ टुरिज्ममा एकदमै लागेका छन्। अब तपाईँले पहिले थाहा छ भने यो बाटोको दायाँ बायाँ यस्ता केही थिएनन्। अहिले ऊ साना साना त्यो स्टल भन्ने कि अब त्यसलाई उतातिर पहिले गुम्ती भन्ने चलन थियो, अब यसलाई के भन्छ थाहा भएन। त्यो चाहिँ अब सायद गाउँपालिका अथवा यो कसैले यहाँको स्थानीय निकायले होला यसरी बनाएर एकनासै भाडामा लगाइदिएको छ। हामी कन्याम आयौँ। हुन त यतै हुर्केकै मान्छे भए पनि अब हरेक वर्ष आउँदाखेरि यहाँ डेभलपमेन्ट चाहिँ अति नै फरक हुन्छ। ल हेर्नु मान्छे यो उहाँदेखि लगभग 1.5देखि 2 किलोमिटर परदेखि चाहिँ यहाँ यसरी चाहिँ गाडीहरू पार्किङ गरिएको छ। यो टुप्पादेखि हेर्नुहोस् कहाँदेखि छ। ल मैले अलिकति जुम गरेर देखाएँ। अब हामीले पनि यता पार गरेर चाहिँ हामी अब यसो हिँड्दैछौँ। अब यता यस्तो छ, अब माथि जाने हो यहाँ। अब माथि त्यो झन्डा भएको ठाउँमा म देखाउँछु। ल हेर्नुहोस् है, जुम गरेर झन्डा देखाएँ। ल जुम, अब हामी त्यहाँ डाँडामा जाने हो होइन। अब उता चाहिँ मैले भरेलाई साँचिरहेको छु, भरे आउँदा खिच्नु। ल यस्तो छ, माथि जाने हो। सानो मान्छेले यहाँ घोडा चढ्ने रहर गर्यो, त्यसले गर्दा पापालाई पनि राख्नु पर्यो। दुईजना अब घोडा चढ्दै हुनुहुन्छ। ल माई यता हेर, ल माई घोडा चढ्यो, यस्तो गर माई, यस्तो गर। ल ल राइडिङ, हर्स राइडिङ है। ल जानु जानु, हिँड्नै मान्दैन यार। हेलो, अब म यो कन्यामको टुप्पीमा, कसैले यसलाई लभ डाँडा पनि भन्दो रहेछ, त्यो डाँडामा हामी जाँदैछौँ। सिँढी चाहिँ अब यहाँ चाहिँ अलिकति म त यतैतिरै हुर्केको मान्छे हो, तर पनि पहिले यस्तो केही थिएन। अहिले कमर्सियलाइजेसन चाहिँ राम्रो काम गरिरहेको छ देशमा। तपाईँले मान्छे हेर्नु हो भने यति भिड छ, यसरी घुम्न मान्छे हिँड्ने चलनै थिएन, पैसा पनि थिएन होला, फुर्सद पनि थिएन होला। अब यस्तो रमाइलो हुन्छ भन्ने घुम्न जानेको पनि थिएन, खालि आफ्नै खेतबारीमा रमाउने, घर परिवार गफ गर्ने, बस्ने फुर्सदमा त्यस्तो थियो। अहिले मान्छेहरूको घुम्ने चलन आयो नेपालीहरूको पनि। त्यो अलि अर्थव्यवस्था सुधार, आर्थिक रूपमा अलिक सुधारिएर पनि हो, किनभने घुम्नलाई पैसा डेफिनेटली चाहिन्छ। अनि आज काम नगरेर घुम्न आउनु भनेको काम पनि त्यहाँ प्रभाव पर्यो। त्यो सबै चाहिँ अहिले पचाएको अवस्था हो भनौँ न, त्यो गर्न सक्ने भयो नेपालीहरू। खुसी लाग्छ कस्तो ठाउँ कस्तो भयो। अघि मैले तल तपाईँहरूलाई देखाएँ, अब फेरि यहाँबाट एकपल्ट म देखाउँछु। ल परसम्म हेर्न सक्नुहुन्छ, 1.5-2 किलोमिटर बाटोमा यसरी गाडीहरू पार्किङ गरेर मान्छेहरू चाहिँ आएका छन्। अब यहाँको व्यापार हेर्नु हो भने खानेकुराको व्यापार छ, हर्स राइडिङको व्यापार छ, त्यसपछि त्यहाँ एउटा घुम्ने त्यसलाई के भन्छ एउटा म्युजिकल टेबल हो कि के हो, राउन्ड घुम्ने छ, त्यसमा पनि बहिनीले पैसा लिएर त्यो चलाउँदो रहेछ, टन्न कमाइरहेको छ दिनभरि। सो यसरी चाहिँ थोरै मात्रै चेन्ज गर्ने बित्तिकै अथवा थोरै प्रयास गर्ने बित्तिकै धेरै मान्छेको चाहिँ आर्थिक अवस्था सुधार्न काम लाग्ने, पर्यटन चाहिँ विशेष गरेर राम्रो पैसा दिने चिज हो भन्ने कुरा चाहिँ नेपालीहरूले अब बुझ्न थालेको देखियो। अब यहाँ चाहिँ इन्डियाबाट पनि मान्छेहरू आउँछन्, टन्नै इन्डियन गाडीहरू छन्। र म चाहिँ माथि जाँदैछु टुप्पीमा, सरी यस्तो टुप्पीमा जाने हेर्नु हो भने जाँदैछु। यति हावा चलेको छ कि यहाँ घाम लागे पनि अब गर्मी हुँदैन। तुफान। ल यहाँबाट चाहिँ टाढो भएर यहाँ फोटो खिच्ने गरेको रहेछ यो सिटमा। सो हामी पनि फोटो खिच्छौँ अहिले। ल मैले चाहिँ यहाँ एउटा फोटो पनि खिचेँ, सबैले खिचेको ठाउँमा खिच्नै पर्यो, सडकसम्म निकालेर। अहिले म यो झन्डा भएको डाँडामा कन्याममा छु, तपाईँलाई झन्डा देखाएँ मैले होइन। अब तपाईँलाई यहाँ मान्छे भिड पछाडि देख्न सक्नुहुन्छ, देखाउँदैछु। अगाडि हेर्नुहोस् है, अगाडि हेर्नुहोस्। ल यो तल सडकमा यस्तो भिड छ होइन, यहाँ सुनसेटमा देखाएँ। यति धेरै हावा चलेको छ यहाँ पुरा। यस्तो गर्मी मौसममा यहाँ गर्मी भन्ने त के कुरा, यहाँ जाडै हुन खोज्ने गरी हावा चलेको छ। मान्छेहरू हेर्न सक्नुहुन्छ यहाँ भिड फोटो खिच्नेहरूको कति तलदेखि माथिसम्म। चियाबारी मैले देखाएँ, यस्तो राम्रो छ। अझ म बिस्तारै यहाँ देखाउँदैछु। मान्छेहरू यहाँ भिड भएर अलिकति खिच्न र बोल्न गाह्रो भयो होइन, हल्ला धेरै छ। अब तपाईँलाई म यो यहाँबाट देखिने दृश्य तल सडकको पार्किङ देखाउँछु, परको टुप्पी तपाईँलाई म देखाउँछु। ल हेर्नुहोस्, यहाँ चिया र यो सल्लो यिनीहरूले नै हो यहाँको सुन्दरता बढाउने। यहाँ साइकल रेन्टमा पाइन्छ, हेर्न सक्नुहुन्छ। यहाँ जस्तो यहाँ पर्यटकहरूलाई अथवा पर्यटकहरूलाई मनोरञ्जन दिएर पैसा कमाउने, यो जुन अहिले मैले अलिकति सांस्कृतिक पहिरनहरू देखाएँ, त्यो पहिरन भाडामा लगाएर एकदमै राम्रो आम्दानी, किनभने त्यो पहिरन त केही वर्षसम्मै चल्छ, धुनु मात्रै हो, अरू कस्ट छैन एकपल्ट बनाएपछि। त्यसपछि अर्को देखेँ साइकल रेन्टमा, त्यो पनि राम्रो व्यापार भयो, एकपल्ट किनेपछि त्यो अब लामो समय चल्ने भयो। अर्को चाहिँ हर्स राइडिङ, अब घोडाहरू पालेको। अर्को चाहिँ टिकटक बनाउनको लागि त्यो म्युजिक बनाएर घुमाउने, अब त्यसलाई के भन्छ, त्यसमा पनि राम्रो आम्दानी रहेछ। अब सामान बेच्ने छँदैछ। अब हामी त्यहाँ केही समय रमाइलो गरेर अहिले फिक्कल चोकमा आइपुगेको छौँ। तपाईँहरूले अब जानुभएको छ भने यो बिचको यो केतली ढल्काइएको चियाको कप सहितको केतली ढल्काएको देख्नुभयो भने फिक्कल चोक हो। यो चाहिँ अति नै साँघुरो ठाउँ छ, त्यसले गर्दा तपाईँले पार्किङ गर्नलाई चाहिँ यता पशुपति जाने बाटोमा अलिक तलै नै जानुपर्ने हुन्छ। यदि तपाईँ घुमफिर गर्नुहुन्छ यहाँ छुर्पी चिया यस्तो चिजहरू चाहिँ किन्नलाई राम्रो ठाउँ हो। अहिले चाहिँ हामी पन्चकन्या मन्दिर आइपुग्यौँ। यो पन्चकन्या मन्दिर हो, यताको फेमस मन्दिर हो। मैले स्कुलमा पढ्दा डाँडा भन्थे, नागी भन्थे, त्यस्तो थियो। हामी यसो खेल्न जान्थ्यौँ, खरायो त्यहाँ अलिकति त्यो जङ्गली खरायो, अनि कहिले कहिले खरायो खेल्न जान्थ्यौँ। अब अहिले यस्तो चिया बगान, यस्तो शानदार शानदार घर बनाएर ल जुम गरेर पनि देखाइहाल्नुहोस्, यस्तो मजाले घर बनाएर बसेको सबै चिया र टुरिज्मले गर्दा जानुहुन्छ टुरिज्म। यो एकदम फेमस यो मन्दिर छ। पन्चकन्या मन्दिरमा चाहिँ पहिले दर्शन गर्न आउने मान्छेहरूको लगभग भिडभाडै हुन्थ्यो। अहिले चाहिँ त्यति आउँदैन नि त भनेर सोद्धाखेरि केही फाटाफुटा चाहिँ आउँछन्, तर चाहिँ जुन अघि मैले कुटी डाँडामा पाथिभरा भनेर देखाएँ त्यहाँ मान्छेहरू धेरै जाने गरेकोले गर्दा यहाँ कम आएको हो कि भन्ने जस्तो कुराहरू चाहिँ स्थानीयबाट सुन्न पाइयो। तर पनि आस्था चाहिँ घटेको होइन, तर मान्छेको भिड चाहिँ कम भएकै हो भन्नेमा उहाँहरूले पनि स्वीकार्नुभयो। जय पञ्चकन्या माता, कृपा कृपा। यो चाहिँ आइतबारे इलाम अथवा कर्फोक इलाम, आइतबारे भन्दा पनि यो कर्फोक स्कुलको छेउमा यो यस्तो डाँडो हाइटमा पनि इनारमा पानी निकालेको भनेर पहिले प्रचार प्रसार पनि गरिएको थियो। म खन्ने बित्तिकै आएको थिएँ। अनि अहिले पनि पुरियो कि इनार छ भनेर सोद्धाखेरि इनारबाट पानी नै आउँछ भन्नुभयो, त्यही भएर हेर्न आएको। यसरी पानी तान्नु भएको रहेछ बिजुलीको प्रयोग गरेर यो घरमा पनि लानु हुँदो रहेछ। अब यसलाई चाहिँ यो तराईको इनारको हिसाबले भन्दा पनि मलाई लाग्छ यहाँ जुन पहाडमा जरुवा धारा पानीहरू हुन्थ्यो त्यस्तै यहाँ पनि त्यो पानी निक्लिने ठाउँ थियो अब भन्ने हिसाबले चाहिँ पानी भिटिएको हुनसक्छ र चाहिँ अब इनार छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ छोपछाप गरेको छ, त्यसले गर्दा यसलाई मैले उ गर्न चाहिँ खोजिनँ। धेरै धेरै धन्यवाद। यो पर थोरै देखेको चाहिँ कर्फुक स्कुल हो। पहिले अर्कै खालको कर्फुक विद्या मन्दिर थियो यसको नाम, पछि कर्फुक माध्यमिक विद्यालय भनेर राखियो। म त्यतिखेर पढेको। अहिले त्यो पुराना बिल्डिङहरू भत्काएर अलिकति यस्तो अझ भव्य नयाँ तरिकाले बनाइएको छ। यसलाई म भ्याएँ भने केही दिन पछि भित्रै जानेवाला छु र खिच्दैछु। आज चाहिँ हतार भएकोले गर्दा पनि थोरै कर्फुक स्कुलको यहाँबाट चियाबाट मात्रै देखाएँ। अब हामी पन्चकन्या दर्शन गरेपछि अब फर्क्यौँ। मैले यहाँको भिडियो खिचेको चाहिँ तपाईँले यो घरको सुन्दरता हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ रेस्टुरेन्ट रहेछ, मेबी त्यहाँ होमस्टे होटल पनि बस्न पनि मिल्ने होला। अति नै सुन्दर छ। मलाई पनि कुनै दिन यस्तो घर बनाउन सोच आउँदैछ, यदि पूर्वतिर बस्ने भयो भने। ल हेर्नुहोस्, यो धेरै खर्च पनि छैन तर अति नै सुन्दर छ। त्यसपछि हामी अब फिक्कलतिर आउँदैछौँ। यहाँ फिक्कल भनेर लेखेको छ, फोटो खिच्छन्। यो खोलालाई चाहिँ डाक्टर खोला भन्थे होइन। यहाँ अहिले चिया फ्याक्ट्री पनि छ। म गएको थिएँ, मैले चिनेकै साथीहरूको रहेछ त्यो फ्याक्ट्री। पोहोरको साल गएको थिएँ, योपालि गइनँ। अब यी सबै नाङ्गा डाँडा थिए मैले कर्फुक स्कुल पढ्दाखेरि। अब अहिले चाहिँ सबैमा चिया लगाएर सबैको आम्दानीको स्रोत, आफ्नो बारी हुनेले डाँडा काँडा सबै चिया लगाए, सबै बिक्री हुन्छ र आफ्नो नहुनेले चाहिँ त्यहाँ रोजगारी पाएका छन्। फेरि हामी अब फिक्कल बजारै आइपुग्यौँ, किनभने हामी घर फर्किँदैछौँ। यहाँ चाहिँ हाम्रो आफन्तहरू पनि छन् र मैले अघि तपाईँलाई भने यहाँ चाहिँ छुर्पी, त्यसपछि चिया, अरू पनि छन् आइटम, तर मेन हामीले किन्ने चिज चाहिँ त्यो हो र हामी त्यहाँ केही किन्छौँ। तर यहाँ गाडी रोक्न चाहिँ खासै पाइँदैन, एकदम बाटो साँघुरो छ। त्यसले गर्दाखेरि गाडी रोक्न चाहिँ पशुपति नगर जाने बाटो, त्यो लेफ्ट साइडमा पशुपति नगर जाने बाटो छ, उताबाट फर्केर आउँदा लेफ्ट साइडमा, अब यता झापाबाट जाँदा राइट साइडमा, त्यो बाटोमा अलिक तलतिर गयो भने चाहिँ साइड लगाएर पार्किङ गर्न पाइन्छ, नजिकै त त्यो पनि पाइँदैन। त्यसरी पार्किङ गऱ्यौँ र आज फिक्कलमा केही छुर्पी, चिया रङ, कुचो र केही सब्जी पनि पर्चेस गरेपछि चाहिँ हामी फर्केर घर बुद्ध शान्ति 1 आएर सुत्यौँ। सबैलाई शुभरात्रि।